नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा दुईवटा विधेयक संसदमा टेबुल। जुम्ला घटनामा घाइते भएका विद्यार्थी र डाक्टरको उपचार गरी दोषीलाई कारवाही गर्न सांसदको माग। कर्णालीमा लगानी गर्नेलाई 10 वर्षसम्म कर र राजस्वमा छुट। लोकसेवा आयोग विधेयक 2075 को मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। सुर्खेत लगायत देशभर गुरु पूर्णिमा विविध कार्यक्रम गरी मनाइयो। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूद्वारा श्रद्धाभाव प्रकट। यातायात सेवा कार्यालय प्रदेश सरकारको मातहतमा ल्याउनु पर्नेमा सरोकारवालाहरूको जोड। केन्द्रले अधिकार नदिँदा समस्या भएको मन्त्री खत्रीको भनाई। डोल्पाको सदरमुकाम दुनैमा दैनिक 17 घण्टा लोडसेडिङ। 500 किलोवाट विद्युत उत्पादनका लागि ऊर्जा मन्त्रालयसँग माग गरेको नगर प्रमुख शाहीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले दुईवटा विधेयक संसदमा टेबुल गरेको छ। प्रदेश सभाको दोस्रो अधिवेशनको 33औं बैठकमा प्रदेश सरकारले कर्णाली प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 र कर्णाली प्रदेश सहकारी विधेयक 2075 टेबुल भएको हो। प्रदेश सभा बैठकमा कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णाली प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सभामा टेबुल गर्नु भएको छ। त्यस्तै प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णाली प्रदेश सहकारी विधेयक 2075 सभामा टेबुल गर्नु भएको हो।
नेपालको संविधानको धारा 195 मा प्रदेशसभाको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्नको लागि एक सचिवालय रहने व्यवस्था भए बमोजिम प्रदेशसभाको काम कारबाहीमा शीघ्रता प्रदान गरी पारदर्शिता कायम गर्न एवं चुस्त दुरुस्त बनाई कार्यप्रणालीमा प्रभावकारिता ल्याउन वाञ्छनीय भएकोले कर्णाली प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेशसभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
नेपालको संविधानमा व्यवस्था भएअनुसार देश सङ्घीय व्यवस्थामा प्रवेश गरिसकेको र तिनै तहको सरकारको स्थापना भइसकेको परिप्रेक्ष्यमा सरकारी संस्थाहरूलाई पनि तिनै तहको क्षेत्राधिकारभित्र समावेश गर्ने कार्यक्षेत्रलाई प्रमुख आधार बनाइएको सन्दर्भमा प्रदेशको क्षेत्राधिकारभित्र पर्ने सहकारी संस्थाहरूको दर्ता नियमन समेतका कार्य सम्पादन गर्न आवश्यक रहेकोले कर्णाली प्रदेश सहकारी विधेयक 2075 प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबुल गर्दछु।
विशेष समयमा बोल्दै सांसद दिनबन्धु श्रेष्ठले जुम्लामा 20औं दिनसम्म आमरण अनसन बस्नुभएका डाक्टर गोविन्द केसीलाई अनसनको 20औं दिन कर्णाली प्रदेश सरकार र केन्द्र सरकारले बल जबरजस्ती तरिकाले काठमाडौँ लिने क्रममा डाक्टर केसी समर्थक र प्रहरी बीचको झडपमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्षति भएको र केही विद्यार्थी र डाक्टर घाइते भएकाले घाइतेलाई उपचार गरी दोषीलाई कारवाही गर्न प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा बन्दुकधारी सुरक्षाकर्मी प्रवेश गरी आतङ्क सिर्जना गरेको र सो क्रममा प्रहरीको लाठीचार्जबाट चिकित्सक 5-6 जना, स्टाफ नर्स 10-12 जना र त्यहाँ अध्ययनरत विद्यार्थी 30-35 जना सख्त घाइते भएका छन्। सभामुख महोदय, सो क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तोडफोड भएको छ, त्यहाँ धेरै क्षति भएको छ। सभामुख महोदय, हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा यस प्रदेशका मुख्यमन्त्रीज्यू र आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूहरू त्यहाँ जानुभन्दा पहिला मलाई लाग्दछ उहाँहरू 15औं पटक अनसनरत डाक्टर गोविन्द केसीलाई काठमाडौँ लैजानको लागि हो जस्तो लाग्दछ। यो उहाँहरू जस्तो कर्णाली प्रदेशको जिम्मेवारी सरकारका जिम्मेवारी मन्त्रीहरूको रोबरमा यो हुनुहुन्थ्यो कि हुन्थेन? यसले कर्णालीवासीमा कर्णाली प्रदेशको सरकारप्रति के धारणा बन्छ? सभामुख महोदय, यो गम्भीर कुरा छ। त्यहाँ घटेको घटनाप्रति नेपाली काङ्ग्रेस गम्भीर भएको छ र यो घटनालाई गम्भीर रूपमा लिएको छ।
त्यस्तै सांसद गणेश प्रसाद सिंहले राष्ट्रिय गौरवको योजना भेरी करिडोर अन्तर्गत पर्ने जाजरकोटका विभिन्न सडकहरू वर्षायाम सुरु भएसँगै भत्किँदा यात्रुहरूले शास्ति खेपेको भन्दै त्यसतर्फको ध्यानाकर्षण गराउनु भएको थियो।
हाम्रो जाजरकोट जिल्ला 1 नम्बर क्षेत्र भेरी कोरिडोर अन्तर्गत पर्ने बाटो विकराल रूपमा भत्किएको हुँदा हप्तौँ दिन दसौँ दिन मतलब बाटोमा सवार यात्रीहरूले दुःख पाइरहेको अवस्था र राष्ट्रिय गौरवको रूपमा भेरी कोरिडोर भइरहँदा नजिकमा चौरजारीको सडक डिभिजन हुँदा त्यसप्रतिको ध्यान आकृष्ट नभएको जस्तो लाग्यो र कर्णाली प्रदेश सरकारले केन्द्र सरकारलाई ध्यान आकर्षण गराएर तत्काल जेसिबी मेसिन अब जिल्ला प्रहरीको मतलब अब मातहतमा राखेर त्यो उद्धार कार्यको लागि त्यहाँ त्यस्तो व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने जनताको जनगुनासो छ।
कर्णाली प्रदेश सभाको अर्को बैठक साउन 15 गते दिउँसो 3 बजेसम्मका लागि स्थगन भएको छ। कर्णाली प्रदेशको समग्र विकासका लागि ठूलो लगानी आवश्यक भएकाले लगानी मैत्री वातावरण निर्माण गर्न प्रदेश सरकार तत्पर रहेको भन्दै प्रवक्ता केसीले निजी क्षेत्रबाट लगानी हुने योजना, आयोजना, कार्यक्रम र उद्योगमा राज्यबाट संकलन हुने कर र राजस्वमा 10 वर्षसम्म छुट हुने व्यवस्था मिलाई दिन पनि केन्द्र सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको बताउनुभयो। बैठकले प्रदेश लोकसेवा आयोग विधेयक 2075 को मस्यौदा तर्जुमा गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सैद्धान्तिक स्वीकृति दिने र सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिकाको केन्द्र विवाद र गाउँपालिकाको नाम परिवर्तनको विषयलाई प्रदेश सरकारको राजनैतिक समितिमा पठाउने निर्णय गरेको पनि प्रवक्ता केसीको भनाइ छ। उहाँका अनुसार बैठकले प्रशासकीय कार्यविधि नियमित गर्ने सम्बन्धमा बनेको विधेयक 2075 को मस्यौदा प्रदेश सभामा पेश गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। आषाढ शुक्ल पूर्णिमाका अवसरमा आफूलाई शिक्षा प्रदान गर्ने गुरूप्रति श्रद्धाभाव प्रकट गर्दै शुक्रबार गुरु पूर्णिमा मनाइएको छ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। संस्कृतविद सत्यमोहन जोशीका अनुसार वैदिक कालदेखि नै गुरूप्रति श्रद्धाभाव प्रकट गर्दै मनाइने यो दिन गुरूप्रति शिष्यले सम्मान प्रकट गर्ने महत्वपूर्ण दिन पनि हो। यस दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथ श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको र गुरुलाई आमा बुबा सरह मान्ने प्रचलन समेत रहेको उहाँको भनाइ छ। संस्कृत शब्द गुरुको शाब्दिक अर्थ गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश भन्ने हुन्छ। गुरु शब्दको विग्रह गर्दा गिरती अज्ञान इति गुरु अर्थात अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्ने व्यक्ति नै गुरु हो। यसबाट पनि अन्धकार रूपी अज्ञानताबाट प्रकाश रूपी उज्यालोका लागि मार्ग निर्देश गर्ने व्यक्ति नै गुरु भन्ने बुझाउँछ। वर्तमानमा विद्यालय, क्याम्पस लगायतका शिक्षण संस्थामा अध्यापनरत शिक्षकलाई गुरु पूर्णिमाको दिन उक्त शैक्षिक संस्थाका विद्यार्थीहरूले भव्य कार्यक्रम आयोजना गरी गुरुका रूपमा सम्मान गर्ने प्रचलन रहिआएको छ। गुरु पूर्णिमाकै अवसरमा गुरुहरूको सम्मानका लागि शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा रहेको नेपाल मानव धर्म सेवा समाज कर्णाली प्रदेशले गुरु पूर्णिमामा विशेष कार्यक्रम गरेको छ। सेवा समाज कर्णाली प्रदेशका महात्मा निर्मला बाइगीले प्रवचन दिनुभएको थियो भने कार्यक्रममा कर्णाली प्रदेश सभा सदस्य पद्मा खड्का लगायतको सहभागिता रहेको थियो। कर्णाली प्रदेश सरकारलाई केन्द्रीय सरकारले अख्तियार नदिँदा यातायात कार्यालयको राजस्व बाहिर संकलन हुने गरेको छ। संघीय संरचना अनुसार सुर्खेतमा स्थापना हुनुपर्ने कतिपय कार्यालयहरू अझै सञ्चालनमा आउन नसक्दा सेवाग्राहीले शास्तिसँगै प्रदेश राजस्व बाहिर जम्मा हुने गरेको हो। सुर्खेतमा रहेको यातायात व्यवस्था सेवा कार्यालयको आधा राजस्व प्रदेश नम्बर 5 को नेपालगंजमा रहेको भेरी अञ्चल यातायात कार्यालयमा जम्मा हुने गरेको छ। सुर्खेतमा रहेको सेवा कार्यालयले विभिन्न 5वटा शीर्षक बाहेक अन्य राजस्व उठाउने अख्तियार पाएको छैन। सुर्खेत स्थित कार्यालयले एकलौटी फर्म तथा व्यक्तिगत आय, सवारी साधन, सवारी चालक अनुमति पत्र, इजाजत दस्तुर र यातायात क्षेत्रको आमदानी मात्रै संकलन गर्ने गरेको यातायात व्यवस्था सेवा कार्यालयका प्रमुख श्री शमशेर राणाले जानकारी दिनुभयो। उहाँले कार्यालयमा थप सेवा हुने वा नहुने भन्ने विषयमा यातायात विभागबाट कुनै जानकारी नआएको बताउनुभयो। सेवा कार्यालयबाट मात्रै वार्षिक करोडौं राजस्व संकलन हुँदै आएको छ। सेवा कार्यालय सुर्खेतको आर्थिक वर्ष 2074-75 मा 7,98,78,453 रुपैयाँ राजस्व संकलन भएको छ। तर नयाँ सवारी चालक अनुमति पत्र, सवारी नामसारी लगायतका कामहरू प्रदेश 5 को नेपालगंजबाटै हुने गरेको छ भने राजस्व समेत उतै जम्मा हुने गरेको प्रमुख राणाको भनाइ छ। कर्णाली प्रदेशको जुम्लामा रहेको यातायात कार्यालयले भने नयाँ लाइसेन्स, सवारी नामसारी लगायतका काम गर्दै आए पनि त्यो सेवा लिन सेवाग्राही नेपालगंज जानुपर्ने बाध्यता छ। भौतिक पूर्वाधार मन्त्री खड्क बहादुर खत्रीले केन्द्रले आफूहरूलाई अख्तियार नदिँदा कार्यालयको राजस्व बाहिर जाने गरेको बताउनुभयो। उहाँले सुर्खेतमा सेवा सुविधा सम्पन्न कार्यालय बनाउन खोज्दा पनि केन्द्र सरकारले अख्तियार नदिएको बताउनुभयो। मन्त्री खत्रीले केन्द्र सरकारले प्रदेशमा कार्यालय हस्तान्तरण गरेपछि आवश्यकताका आधारमा कानून निर्माण गर्न सकिने उल्लेख गर्नुभयो। त्यस्तै यातायात व्यवस्था विभागका प्रवक्ता तुलसीराम अर्यालले यसअघि केन्द्रीय सरकारको अधीनमा रहेका कार्यालयहरू प्रदेश सरकार मातहतमा रूपान्तरण भइसकेको जानकारी दिनुभयो। डोल्पाको सदरमुकाम दुनैमा दैनिक 17 घण्टा भन्दा बढी लोडसेडिङ हुने गरेको छ। जैरीगार पावर हाउसबाट उत्पादन हुने विद्युतको कुलोमा लेदो बग्न थालेपछि 1350 घरधुरी परिवारले दैनिक 17 घण्टा लोडसेडिङ खेपिरहेका छन्। कुल 200 किलोवाट उत्पादन क्षमता रहेको यस पावर हाउसबाट हाल जम्मा 70 किलोवाट मात्र विद्युत उत्पादन हुने भएकोले दैनिक लोडसेडिङ बढ्दैछ। कुलोमा बालुवा र लेदो बग्न थालेपछि पानी कम आउने र विद्युतको मेसिनमा खराबी आउने गरेकोले लोडसेडिङ गर्न पर्ने बाध्य भएको विद्युत प्राधिकरणका कर्मचारीहरूको दावी छ। मेसिनबाट 70 किलोवाट विद्युत उत्पादन गरी साविका, जुफाल र दुनै गाविसका 1350 घरधुरीलाई विद्युत वितरण गर्दै आएको डोल्पा वितरण केन्द्रले जानकारी दिएको छ। ग्राहकको माग 300 किलोवाट बराबरको रहे पनि सो माग अनुसार विद्युत आपूर्ति गर्न नसकेको नेपाल विद्युत प्राधिकरण डोल्पा वितरण केन्द्रका प्रमुख शंकर सिंह ठकुरीले स्वीकार गर्नुभएको छ। ठाडो खहरे खोलाको पानीको भरमा उत्पादन गरिएको विद्युत प्रभावकारी नहुँदा ग्राहकहरू मर्कामा परेका छन्। 2050 सालभन्दा अघि प्रयोगमा आएका मेसिनहरू हालसम्ममा दर्जन पटक भन्दा बढी मर्मत गरिसकेको विद्युत आयोजनाले जनाएको छ। पावर हाउसमा प्रयोगमा रहेको मेसिनहरू निकै जीर्ण र पुराना मोडलका भएकाले विद्युत उत्पादनमा कमी आएको डोल्पा वितरण केन्द्रका प्रमुख ठकुरीले स्पष्ट पार्नुभयो। हाल उत्पादन भइरहेको 70 किलोवाट विद्युत सदरमुकाम दुनैको बजार, जुफाल बजार सहित 1350 ग्राहकका साथै एक दर्जन साना उद्योगमा खपत भइरहेको छ। डोल्पाले हरेक वर्ष यस्तै विद्युत सेवामा समस्या खेपिरहेकोले कम्तीमा पनि 500 किलोवाट विद्युत उत्पादनका लागि ऊर्जा मन्त्रालयलाई अनुरोध गरी कार्यान्वयनका लागि धाइरहेको ठुलीभेरी नगरपालिकाका प्रमुख गणेश बहादुर शाहीले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा दुईवटा विधेयक संसदमा टेबुल। जुम्ला घटनामा घाइते भएका विद्यार्थी र डाक्टरको उपचार गरी दोषीलाई कारवाही गर्न सांसदको माग।
कर्णालीमा लगानी गर्नेलाई 10 वर्षसम्म कर र राजस्वमा छुट। लोकसेवा आयोग विधेयक 2075 को मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। सुर्खेत लगायत देशभर गुरु पूर्णिमा विविध कार्यक्रम गरी मनाइयो। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूद्वारा श्रद्धाभाव प्रकट। यातायात सेवा कार्यालय प्रदेश सरकारको मातहतमा ल्याउनु पर्नेमा सरोकारवालाहरूको जोड। केन्द्रले अधिकार नदिँदा समस्या भएको मन्त्री खत्रीको भनाई। डोल्पाको सदरमुकाम दुनैमा दैनिक 17 घण्टा लोडसेडिङ। 500 किलोवाट विद्युत उत्पादनका लागि ऊर्जा मन्त्रालयसँग माग गरेको नगर प्रमुख शाहीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।